संसद बैठकको गाँठो फुकाउन सभामुख देवराज घिमिरेले बोलाएको दलको बैठक बिना निष्कर्ष सकिएको छ। आगामी वैशाख 28 गते बस्ने संसद बैठकलाई सुचारू ढंगबाट अघि बढाउँदै बजेटमाथि छलफल गर्नका लागि सभामुखले बोलाएको सत्तापक्ष र प्रतिपक्षका शीर्ष नेताका साथै प्रमुख सचेतकहरूको बैठक सहकारी मुद्दालाई लिएर ठोस निष्कर्षमा पुग्न नसकेको हो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सहकारीको रकम हिनामिनामा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको संलग्नताबारे छानबिनका लागि संसदीय समिति बनाउनु पर्ने अडान दोहोऱ्याएपछि बैठक अनिर्णित बन्न पुगेको थियो। कांग्रेसले संसदीय छानबिन समिति बनाउनु पर्ने अडान कायमै रहेको जानकारी गराउँदै प्रमुख सचेतक रमेश लेखकले सरकारले समिति बनाउँछ भन्ने विश्वासमा आफूहरू रहेको बताए। सहकारीको ठगीमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको संलग्नता रहेको कुरा चारैतर्फबाट पुष्टि हुँदै गएको बताएका लेखकले शङ्काको सुविधा दिएको भन्दै राजीनामा नमागेर संसदीय छानबिन समिति गठनको माग गरेको बताए।
सहकारीमा लाखौं बचतकर्ताहरूले करोडौं रुपियाँ, अरबौं रुपियाँ बचत गरे। त्यसको हिनामिना भयो, दुरुपयोग भयो, अपचलन भयो र ठगी भएको छ। त्यसलाई छानबिन गर्न जरुरी छ र त्यसका बारेमा स्वयं सरकारका माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्रीजीको पनि संलग्नता रहेको कुरा चारैतर्फबाट देखिएको अवस्था छ। त्यसो भएको हुनाले हामीले अहिले गृहमन्त्रीजीलाई शङ्काको सुविधा दिएका छौँ। हामीले उहाँको राजीनामा पनि मागेका छैनौँ। उहाँलाई चाहिँ त मुद्दै अहिले चलाइहाल्नुपर्छ भनेका पनि छैनौँ।
यता कांग्रेसले आरोपित भन्दै छानबिन समिति गठनको माग गरेको व्यक्ति अर्थात् उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले भने आफू विरुद्ध कुनै उजुरी समेत नपरेकोले संसदीय छानबिन समिति बनाउन तयार नभएको बताएका छन्। अदालतले भ्रष्टाचार गरेको प्रमाणित भएका व्यक्ति सदनमा ल्याउन पार्टीले आफू विरुद्ध प्रश्न उठाएको टिप्पणी गरेका उनले आफू विरुद्ध कोही कतै उजुरी नपरेको समेत दावी गरे। यद्यपि मौखिक रूपमा कसैमाथि आरोप लगाएको विषयमा छानबिन समिति गठन गर्ने नजिर बसाल्ने भए समिति गठनमा आफू तयार रहेको समेत उनको भनाइ छ।
यदि यस्तो भइदिएको भए, काहीँ कतै आधार भएको भए समिति बनाउनु पर्ने आधार त एउटा स्पष्ट हुनु पर्यो नि, एउटा सामान्य आधार त हुनु पर्यो। त्यो आधार काहीँ कतै नभइसके पछाडि त्यस्तो नजिर बसाउने हो भने मैले तयार भनेको छु, त्यो बसाउन तयार हुनु पर्यो, सर्वदलीय सहमति गर्नु पर्यो कि काहीँ पनि उजुरी गयो भने, किन एउटा नजिर त बसिसकेपछि त्यस पछाडि के गर्ने त?
त्यसैगरी एमाले प्रमुख सचेतक महेश बर्तौलाले कांग्रेसले व्यक्ति विशेष संसदीय समितिको माग गरेको भन्दै असम्भव रहेको बताएका छन्। समग्र सहकारी पीडितले न्याय पाउनुपर्छ भन्ने कुरामा संसदीय छानबिन समिति बनाउन कुनै असहमति नरहेको बताएका उनले कसैलाई निषेध गर्ने तरिकाबाट प्रस्तुत हुने कुरा राम्रो नहुने सुनाए।
समग्र सहकारी पीडितहरूले न्याय पाउनुपर्छ भन्ने कुरामा संसदीय समिति बनाउने कुरा, संसदमा भइरहेकै समिति मार्फत काम गर्ने कुरामा काहीँ अस्वीकार्य विषय भएन। तर फलानु व्यक्ति दोषी छ, फलानु व्यक्तिलाई चाहिँ छानबिन गर्नुपर्छ भन्ने मात्रै उद्देश्य केन्द्रित गरेर अरू आम सहकारी पीडितका बारेमा नबोलिकन जुन ढङ्गले जान खोजिँदैछ त्यो कुरामा हाम्रो सहमति हुँदैन।
यता सभामुख घिमिरेले अब बस्ने प्रतिनिधि सभाको बैठकमा कुनै अवरोध नहुने विश्वास व्यक्त गरेका छन्। प्रधानमन्त्री सहित दलका शीर्ष नेताबीचको छलफलले सदनको गतिरोध हटाउन महत्त्वपूर्ण भूमिका खेलेको उनको दावी थियो। समस्याको समाधान कतिपय राजनीतिक दलबाट हुन्छन्, कतिपय सदनबाट हुन्छन् भन्दै उनले 28 गतेबाट सुरु हुने अधिवेशन रोकटोक बिना अगाडि जाने आधारहरू तयार भएको बताए।
समस्याको समाधान कतिपय राजनीतिक दलहरूको बिचबाट हुँदै जान्छ, कतिपय संसदबाट पनि जान्छ। आजको बसाइ, आजको छलफलले 28 गतेबाट सुचारू हुने अबको अधिवेशन रोकटोक बिना अगाडि लानको लागि एउटा महत्त्वपूर्ण आधार प्रदान गरेको छ र अब त्यसरी जान्छ भन्ने कुरामा तपाईँले जस्तो शङ्का गर्नुपर्ने मैले आधारहरू देखेको छैन।
यसैबीच उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सभामुख देवराज घिमिरेलाई संसदमा बोल्न अनुमति माग गर्दै निवेदन दिएका छन्। निवेदनमा उनले संसदमा उत्पन्न गतिरोधका कारण आकस्मिक शून्य र विशेष समयमा उठेका विषयको जवाब सम्बन्धित मन्त्रीले 7 दिनभित्र सदनमा दिनुपर्छ भन्ने मान्यता अनुसार आफूले बोल्न पाउने उल्लेख गरेका छन्। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो।